नमस्कार, ओम नमः शिवाय। श्रावणको महिनामा रुद्राक्षसँग जोडिएको एउटा विषयवस्तु तपाईका लागि प्रस्तुत नगरिरहन सकिन। विशेष गरी आज म महिलाहरूले रुद्राक्ष धारण गर्ने विषयसँग सम्बन्धित रहेर कुराहरू गर्न आइपुगेको छु। सनातन धर्ममा जोडिएर प्रत्येक रहस्यात्मक तथ्यहरूलाई जान्नका लागि कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला। यो अनुरोध मैले तपाईलाई शुभारम्भमै गरेँ र आज म स्त्रीले रुद्राक्ष धारण गर्न हुन्छ कि हुँदैन, कसरी गर्नुपर्छ, हैन, महिला र पुरुषले रुद्राक्ष धारण गर्दा के के कुराको भिन्नतामा ध्यान दिनुपर्छ, केही महिला मित्रहरूले केही पुरुष मित्रहरूले सोध्नु भएको प्रश्नका आधारमा यो विषयवस्तु तपाईका लागि प्रस्तुत गर्न समुपस्थित भएको छु। भिडियो अन्तसम्म हेरेर श्रवण गरेर मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। महिलाले रुद्राक्ष लगाउन हुँदैन भन्ने कतिपय स्थानहरूमा चलन हुन्छ, हैन, यो धेरै ठाउँमा भन्ने गरिन्छ। त्यसैले पनि प्रश्नहरू आएका होलान् जस्तो पनि मलाई लाग्छ। मैले पनि धेरै ठाउँहरूमा त्यस्तो सुनेको छु। यसको सत्यता के हो त? है, मनगणन्ती हिसाबले होइन, शास्त्रमा के भनेको छ, शास्त्रमा प्रमाणको आधारमा म तपाईलाई मलाई जानकारी भएसम्म बताउने कोसिस गर्छु। जबसम्म कुनै पनि भक्तले रुद्राक्ष धारण गर्दैन तबसम्म त्यो व्यक्तिले भगवान शिवको पूजा नगर्दा पनि हुन्छ भनेको छ शिवपुराणमा त। यदि मेरो असली भक्त हो भने तिमीले रुद्राक्ष धारण गर्नु भनेर भन्नुभएको छ भगवान शंकरले। रुद्राक्ष धारण गरेर मात्र भगवान शंकरको पूजा गर्दाखेरि त्यो भक्ति, त्यो आराधना भगवान शंकरका समक्ष चाँडो पुग्छ, हैन। यो संसारमा कुनै यस्तो भक्त छैन होला जसलाई थाहा नहोस् कि रुद्राक्ष कुन भगवानको प्रतीक हो भनेर। जसको कण्ठमा रुद्राक्ष धारण रहन्छ नि, धारण हुन्छ नि, त्यो व्यक्तिको जन्म जन्मान्तरको समस्त दुःख, समस्त पाप, समस्त ताप सबै निवारण हुन्छ भनिन्छ। शिवपुराणले यही भनेको छ। जुन भक्तले आफ्नो कण्ठमा रुद्राक्ष धारण गर्छ त्यस व्यक्ति भूत, प्रेत, डङ्किनी, शङ्किनी, पिचास, मसान दोष यी प्रकारका बाधाबाट, यस्ता चिजहरूबाट सधैँ टाढा रहन्छ भनेर भनिएको छ। रुद्राक्ष धारणको बहुतै ठुलो महत्त्व छ। पहिलो कुरा त त्यस्ता रुद्राक्ष धारण गर्ने व्यक्तिको नजिक यस्ता खराब चिजहरू कहिले पनि जान सक्दैनन्। त्यसैले पनि भगवान शिवका भक्तले प्राय रुद्राक्ष धारण गरेका हुन्छन्। हामीले पनि देख्ने गरेका छौँ, सुन्ने गरेका छौँ। रुद्राक्षको असाध्यै ठुलो महिमा पनि छ। तर सबैको मनमा एउटै कुरा खेलिरहेको हुन सक्छ कि कस कसले, कस्ता व्यक्तिले रुद्राक्ष धारण गर्न हुन्छ त, कस्ता व्यक्तिले गर्न हुँदैन, महिलाहरूको सवालमा के छ, हैन? यो प्रश्नको उत्तर अब तपाईले सुन्नुस्। शास्त्रले के भन्छ भने रुद्राक्षलाई हरेक व्यक्ति, बच्चा, बुढा, स्त्री, पुरुष, चाहे त्यो व्यक्ति ब्रह्मचर्य होस्, चाहे गृहस्थमा होस्, चाहे सन्यासी होस्, जो कोहीले पनि रुद्राक्ष धारण गर्न सक्छ। पहिलो कुरा त यो कुरामा तपाईले कुनै पनि सन्देह गर्न पर्दैन। सबै वर्ण, सबै जातिका व्यक्तिले रुद्राक्ष धारण गर्न सक्छन्। यहाँ कुनै भेद छैन। भगवानले कसैमाथि भेद गर्नुहुन्न। सबैलाई रुद्राक्ष धारण गर्ने अधिकार छ। शिवपुराणमा भगवान स्वयंले भन्नुभएको छ, मेरो यो रुद्राक्ष सबैले निसन्देह धारण गर्न सक्छन्। कारण यो रुद्राक्ष भगवान शिवको नेत्रबिन्दुबाट प्रकट भएको हो। रुद्राक्ष यति महत्त्व हुनुको पछाडि भगवान शंकरको नेत्रबिन्दुबाट प्रकट भएका कारणले हो मेरो प्यारे महोदय। जहाँ जहाँ भगवान शिवको नेत्रबिन्दु परेको छ त्यहाँ त्यहाँ रुद्राक्ष उत्पत्ति भएको छ। त्यसैले ढुक्क भएर भगवानको प्रसाद जसले पनि ग्रहण गर्न सक्नुहुन्छ। तर एउटा यस्तो अवस्था छ, त्यो कस्तो अवस्था भने रुद्राक्ष बिना अभिमन्त्रित, मन्त्र अभिमन्त्रित नगरिकन सकेसम्म धारण नगरेकै जाति। जो भक्तले बिना मन्त्र रुद्राक्ष धारण गर्छ त्यो रुद्राक्ष उसका लागि कष्टकारी पनि हुन सक्छ कहिलेकाहीँ। बिना मन्त्र रुद्राक्ष धारण सकेसम्म नगरेकै जाति हुन्छ। शिवपुराणमा यही पढेको छु मैले, त्यही कुरा तपाईलाई भने है मैले। यो कुरा शिवपुराणमा प्रश्न लेखिएको छ। जुन व्यक्तिले बिना मन्त्रद्वारा रुद्राक्ष धारण गर्छ उसलाई विभिन्न प्रकारका कष्ट, यहाँसम्म कि कहिलेकाहीँ नर्कको फल भोग्नुपर्ने समेत हुन सक्छ, किनकि विभिन्न प्रकारका त्रुटिहरू हुन सक्छन्। त्यसकारण तपाईले अभिमन्त्रित गरेर मात्रै रुद्राक्ष धारण गर्नुहोला।
श्रावणको महिना छ, प्राय मान्छेहरूले गलामा रुद्राक्ष लगाएको देख्न पाइन्छ, हैन? तर मेरो प्यारे महोदय, यति कुरामा ध्यान दिनुहोस्। कुनै पण्डितलाई, कुनै जानकार व्यक्तिलाई अभिमन्त्रित गर्न लगाएर आइडिया लिएर तपाईले रुद्राक्ष धारण गर्नुहोला। म तपाईले यदि प्रतिक्रिया पठाउनुभयो, कमेन्टमा लेख्नुभएको आधारमा पनि म तपाईलाई अभिमन्त्रित कसरी रुद्राक्ष गर्ने, रुद्राक्ष कसरी अभिमन्त्रित गर्ने भन्ने विषयमा पनि अर्को भिडियो बनाउँला। आज चाहिँ मैले यो कुरा तपाईलाई सेयर गरिनँ, यो किनभने भिडियो लामो हुन सक्छ भनेर अर्को कुनै भिडियोमा म यी कुराहरू जोडौँला। तपाईँ के कुरामा प्रष्ट हुनु भने मेरो प्यारे महोदय, रुद्राक्ष धारण गरिसकेपछि सात्विकतामा ध्यान दिनु। सकेसम्म तपाईँ पूर्ण रूपले सात्विक रहने कोसिस गर्नुहोस्, हैन? के के कुरा अपनाउँदा सात्विक होइन्छ भन्ने कुरा पनि मैले तपाईलाई धेरै पटक भनिसकेको छु, तपाईँ आफै जानकार हुनुहुन्छ। रुद्राक्ष धारण गरेको व्यक्ति पूर्ण रूपले सात्विक हुनुपर्छ, हैन? भगवान शंकरको भक्त हुनुपर्छ। कमसे कम पनि भगवान शंकरप्रति पूर्ण भक्ति भाव अर्पण गर्न सक्ने, भक्ति आराधना गर्न सक्ने हुनुपर्छ, हैन? अन्तस्करणबाटै ओम नमः शिवायको मन्त्र मात्रै जपिरहन सक्ने भयो भने उसलाई असाध्यै ठुलो लाभ हुन्छ, हैन? रुद्राक्षमा बहुत ठुलो शक्ति हुन्छ। त्यो शक्तिका प्रभावले भगवान शंकरको कृपा र अनुकम्पाले त्यो भक्तको जीवनका कष्टहरू, बाधाहरू, व्यवधानहरू, अडचनहरू दूर भएर जान्छन् र जीवनमा अनेकन प्रकारका सुख समृद्धि हासिल हुन सक्छ र यो लोक मात्र नभएर परलोक पनि सुध्रन सक्छ भनेर भनिएको छ मेरो प्यारे महोदय। त्यसकारण रुद्राक्ष यदि तपाईँ चाहनुहुन्छ भने तपाईले रुद्राक्ष ल्याएर, नेपालमा त रुद्राक्ष सजिलै सहजै पाइन्छ, हैन? विशेष गरी अन्य मुलुकहरूको तुलनामा नेपालमा रुद्राक्ष धेरै पाइन्छ, हैन? रुद्राक्ष, त्यो पनि सक्कली रुद्राक्ष हामी सहजै प्राप्त गर्न सक्छौँ कि सही तरिकाले शुद्धताका साथ अभिमन्त्रित गरेर रुद्राक्ष धारण गर्नुस्, यसबाट लाभ लिनुस्। ओम नमः शिवाय।